विगतका 5-7 वर्षहरूमा चाहिँ नि यो सबै बँदेलको आहार बनिरहेछ, त्यो पनि अल्पायुमा आहार होइन। अब यो पाकेर बन्नु त ठिकै हो होइन, तर अब सबै बँदेलले चाहिँ नि खाइदिइरहेको हुन्छ कि। हेर्नुहोस् गाइज, म चाहिँ तपाईँलाई एउटा गजबको कुरा देखाउँछु कि गाउँमा यति धेरै ओपननेस हुन्छ कि होइन। यहाँ चाहिँ नि अब यहाँ हाम्रो मेवा फलिरहेछ होइन, तपाईँले देखिरहनु भएको छ यहाँ यत्रो मेवा फलिरहेछ। यो चाहिँ नि सबै यो मेवा कसको लागि फलाएको थाहा छ? यो पुरै चराको लागि हो कि होइन, चरा भोगाउँछन् भनेर हामीले चाहिँ नि यहाँ मेवा फलाइरहेछौँ होइन। यहाँ मेवा चाहिँ यति खाएको छ होइन, अरू पनि चराले खाइदिएर होइन, अरू पनि अरू अरू ठाउँमा पनि यस्तै छ क्या होइन। हामीले चराको लागि नै खेती गरे हो यो मेवाको होइन। यो चरा चुरुङ्गीहरूको लागि पनि हामीले गाउँमा चाहिँ त्यति सोच्छौँ कि, उता चाहिँ अब मान्छेहरूको लागि पनि केही दिँदैनन् होइन सहरतिर, तर गाउँमा भने चाहिँ अलिकति हाई ओपननेस हुन्छ होइन। अब जस्तै यहाँ हेर्नु न, जस्तै यताको मेवाहरू पनि होइन, यहाँ हाम्रो कति धेरै मेवाको बोटहरू छ, त्यो मान्छेले भन्दा धेरै चराले खाएको छ क्या। अब यहाँ जम्मा 3-4वटा मात्र छ होइन यत्रो बोटमा। अब यहाँ चाहिँ नि यो सबै खाएर सिद्धाउने भने चरा नै हो। अब अनि अब अर्को कुरा चाहिँ नि फेरि के छ भने यहाँ हेर्नु है, यो चाहिँ हाम्रो लसुन हो, यो चाहिँ अहिलेसम्म कसैले खाएको छैन, तर अब फेरि यसलाई पनि यहाँ अरू वन्यजन्तुहरू पनि हुन्छन् होइन, तर वन्यजन्तुहरूले यो लसुन त खाएको छैन। जस्तो यता हेर्नु न, यो हाम्रो यो अदुवा हर्दी लगाएको ठाउँ हो कि, यहाँ चाहिँ यस्तो यस्तो खनेर यस्तो यस्तो बनाइरहेको छ होइन। यो फेरि कसको लागि हो थाहा छ गाइज? बँदेलको लागि के। यो हाम्रो पहाडी गाउँहरूमा चाहिँ नि बँदेलको बिगबिगी एकदमै धेरै हुन्छ कि होइन, अनि बँदेलले सबै खाइदिने के। अनि अब यहाँ म तपाईँलाई टुर गराउँछु होइन, यहाँ हाम्रो भुइँकटरहरू हुन्छ कि यस्तो बारीको छेउछाउमा होइन, यो जस्तो यो भुइँकटरहरू भयो होइन, यो भुइँकटरहरू चाहिँ यो पुरै बँदेलको आहार हो कि। यो बिचरा यो त फल्नै पाउँदैन कि, पुरै फलेर त्यो पाक्ने भन्ने चाहिँ यो एकदम रेयर केसेस हो होइन। विगतका 5-7 वर्षहरूमा चाहिँ नि यो सबै बँदेलको आहार बनिरहेछ, त्यो पनि अल्पायुमा आहार होइन। अब यो पाकेर बन्नु त ठिकै हो होइन, तर अब सबै बँदेलले चाहिँ नि खाइदिइरहेको हुन्छ कि। जस्तो यहाँ हेऱ्यो भने होइन, ल यहाँ हेर्नु है, यो चाहिँ नि यो एउटा भुइँकटर चाहिँ नि, यो भुइँकटर यो माथिको भाग हो भुइँकटरको होइन, यो चाहिँ नि बँदेलले खाएर फालेको हो कि यस्तोमा होइन। हामीले बँदेलको लागि खेती गर्छौँ गाउँमा। अनि यी गाई चाहिँ यहाँ हेर्नु, यो पनि बँदेलले पुरै खाइदियो कि भुइँकटर चाहिँ नि। यहाँ हामीले खाने भन्ने चाहिँ नि कुरै हुँदैन होइन, पुरै बँदेलको लागि। हामी यति धेरै ओपन उदारवादी छौँ नि, हामीले बँदेलको लागि खेती गरिदिन्छौँ कि होइन, यस वन्यजन्तु बँदेल चराचुरुङ्गीहरूको लागि होइन। फेरि तिनीहरूलाई नदी सुख पनि छैन होइन, यस्तो खाएर फालेर यस्तो गराइरहेको छ होइन। कतिवटा बोटहरू नाच्थ्यो। अब हामीले चाहिँ कति समय भयो होइन खानै पाइरहेको हुन्नौँ कि। अब यो चाहिँ नि कहिले पाक्छ अनि खाउँला भन्यो बस्यो होइन। अनि केही दिनपछि आएर हेर्दा चाहिँ नि बँदेलले बनेल अथवा बँदेलले चाहिँ नि यस्तो पुरै होइन बाँदरको चाल गर्छ कि, भाँच्ने, खान सक्यो खाने, नभए भाँच्ने, टुक्राउने, फाल्ने, बिगारिदिने। फेरिलाई चाहिँ नि उसले आफैले पनि सोच्दैन होइन, फेरि आफूले खान पर्छ पर्दैन त्यो पनि सोच्दैन कि, ठ्याक्कै बाँदरको चाल। बाँदरले चाहिँ नि आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिन्न भन्छन् नि होइन, ठ्याक्कै त्यही पारा देखाउँछ कि। यहाँ यति गाह्रो छ नि। अब यो चाहिँ नि आइसल आइसल त यसको लागि कसले रोपिदिन्छ र भने होइन यो भुइँकटरहरू। तर पनि उसलाई चाहिँ नि आइसल आइसल पनि खान पर्छ चाहिन्छ भन्ने त्यो कुरा चाहिँ नि महसुस नै भएको छैन क्या। अब यहाँ चाहिँ नि कति यत्रो गाछमा होइन सबै बँदेलले नै खाएर सिद्धाइदिएको। यहाँ अब यहाँ चाहिँ एक दुईवटा मात्र देखिरहेछ क्या। यो दुई चार दिनपछि आएर हेऱ्यो भने यो हुँदै हुँदैन होइन। अब हाम्रो मुखमै नपरे कति समय भयो। यहाँ पनि अर्को छ देखिरहेछ होइन। यो केही दिनपछि चाहिँ नि हुँदैन।